विषय कृष्ण कृष्णमाराधयामि सकल कलुषभङ्गे सर्वसोपानसङ्गे तरल तर तरङ्गे देवी गङ्गे प्रसीद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका आदरणीय सभाध्यक्ष महोदय, यस सभाका प्रमुख आकर्षणका केन्द्रबिन्दु आदरणीय प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, राजहाँसले दुध र पानी छुट्याए जसरी सही र गलत, उचित र अनुचित, सारहीन र सारगर्भित छुट्याउन उपस्थित हुनुभएका आदरणीय निर्णायक गुरुवर्ग, यस कार्यक्रमका पाहुना हुनुभएका अभ्यागतहरू र यस कार्यक्रममा उत्तरवाहिनी गण्डकीको कल कलमा आफ्नो विजय घोष मिसाउन उपस्थित हुनुभएका आदरणीय मेरा प्रतिस्पर्धा मित्रगणहरू, भगवान जस्ता श्रोता र श्रोताका हृदयभित्र बसेका भगवानलाई एकमुष्ट अभिवादन र अभिनन्दन। त्रिशुली र कालीको सङ्गमस्थल पवित्र तीर्थ देवघाटमा खेल्दै र हुर्कँदै गरेको मा कल्याणी वैदिक कन्या गुरुकुलमको कक्षा 9 मा अध्ययनरत छात्रा म सुरक्षा केसी यहाँहरूको माझ उपस्थित हुन पाउँदा मैले यसलाई मेरो सौभाग्य ठानेकी छु। सभाध्यक्ष महोदय, ढिला नगरी म आफ्नो विषयतर्फ प्रवेश गर्न चाहन्छु। हामी सबैले सुनेका छौँ जल नै जीवन हो। संस्कृतका शब्दकोशले पनि जल र जीवनलाई पर्यायवाची शब्द मानेका छन् र थोरैले भए पनि हामीले जानेका छौँ कि जल केवल भौतिक तत्त्व मात्र नभएर राष्ट्रको संस्कार र संस्कृतिको धड्कन र प्रकृतिको प्राणवायु पनि हो। जल नभए खेत सुक्छ, खेत सुक्यो भने श्रम मर्छ, श्रम मर्यो भने राष्ट्र बिस्तारै विनाशको ओह्रालो बाटोतर्फ थाल्छ। त्यसैले जलतत्व केवल विज्ञानको परिभाषा मात्र नभएर राष्ट्र बाँच्ने अथवा मर्ने भन्ने विषयको निर्णय लिन सक्ने एक मौन शक्ति हो। सभाध्यक्ष महोदय, कालीगण्डकी यही जल तत्त्वको अभिव्यक्ति, सर्वोच्च अभिव्यक्ति हुन्। कालीगण्डकी केवल साधारण नदी मात्र नभएर यसले हाम्रो भूगोल मात्र बनाएको छैन, यसले हाम्रो राष्ट्रिय स्वाभिमान, आस्था, अर्थतन्त्र र अस्तित्वलाई समेत धानेको छ। सभाध्यक्ष महोदय, हिमालको हृदयबाट निस्केर मध्य पहाडको करङ चिर्दै तराईको माटोमा आफ्नो जीवन फ्याँक्दै बग्ने र प्रत्येक नेपालीको शिर उच्च राख्ने नदी हुन् कालीगण्डकी। कालीगण्डकीको तीर तीर्थ र तपस्याको महासङ्गम हो। यही नदी हुँदै अर्थतन्त्र बग्दछ, ऊर्जा बग्दछ, संस्कृतिको उज्यालो बग्दछ र भगवान विष्णुको शालग्राम रूपको उपस्थिति पनि साक्षात बगिरहेकै छ। सभाध्यक्ष महोदय, मुक्तिनाथ, कागबेनी, रुरु क्षेत्र र देवघाट जस्ता पवित्र तीर्थहरू यिनै उत्तरवाहिनी कालीगण्डकीका तीरमा चम्किरहेका धर्मका जीवित विश्वविद्यालयहरू हुन् र यही कालीगण्डकीको काखमा बसेको महत्त्वपूर्ण र मुख्य तीर्थ हो उत्तरवाहिनी क्षेत्र। महाकवि कालिदासले भन्नुभएको छ, अष्टोत्तरस्यां दिशि देवतात्मा हिमालय नाम नगाधिराजः। उत्तर दिशा देवतात्मा हिमालयको दिशा हो, सर्वोच्च शिखर सगरमाथाको दिशा हो र गौरीशङ्कर र कञ्चनजङ्घाको दिशा हो। गण्डकी पनि यिनै उत्तरका हिमालयकै जङ्घाबाट निस्रित हुन्छन्, हुर्किन्छन् र आफ्नो बाटो लिन्छन् समुद्र भएतिर। कहिलेकाहीँ नदीलाई पनि आफ्नो माइतीको याद आउँदो रहेछ र यही सही बाटो बदलेरै गण्डकी पनि उत्तरतिर बगिरहेकी छिन्। यही उत्तराभिमुख प्रवाहले सिञ्चित क्षेत्र नै उत्तरवाहिनी क्षेत्र हो। सभाध्यक्ष महोदय, यी गण्डकीले हामीलाई सुनाइरहेकी छिन्, सिकाइरहेकी छिन् कि हे मनुष्य, जसरी म आफ्नो मुहान भएको स्रोतको मुहान भएको दिशातिर अभिमुख छु, त्यसै गरी तिमीहरू पनि त्यो अमृतको सन्तान हो। शृण्वन्तु विश्वे अमृतस्य पुत्राः। त्यो अमृत तत्त्वको खोजी गर, होइन भने नदी समुद्रमा बिलाए जसरी तिमी पनि यही माटोमा बिलाएर जानेछौ पतिङ्गर बनेर। ज्ञानको असर दिन आतुर असेरले भगवान रामले नुहाउने ठाउँ हो रामनदी। सभाध्यक्ष महोदय, यस्तो परम पवित्र तीर्थस्थलमा विराजमान शालिग्राम स्वरूप चक्रशिलाले हामीलाई आह्वान गरिरहनु भएको छ। मानव सन्ततिलाई केही बेर यो भागदौडबाट पर राखेर यसको आफ्नो स्वरूपको चिनारी गर्न। आदरणीय श्रोतावृन्द, हिमालयको काखमा बसेर तपस्या गरिरहेका भगवान शिवजीको तपस्या गरिरहेको भगवान विष्णुको कण्ठस्थलबाट निस्केकी गण्डकीको काखमा खेल्नको लागि साक्षात विष्णु आउनुहुन्छ शालग्राम बनेर। उसो त हामीलाई कवि शिरोमणि लेखनाथ पौड्यालका कविताहरूले सिकाएकै छन्, योग्य स्थान विषय मान सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। यो त केवल कालीगण्डकीको महिमा प्रसङ्ग मात्रै हो। यसैलाई मात्र आधार मानेर हेर्ने हो भने संसारका जति पनि ढुङ्गाहरू छन् तिनलाई हामीले शालिग्रामबाट भिन्न देखाउन सक्दैनौँ। सभाध्यक्ष महोदय, विष्णु भक्तका लागि शालग्राम पूज्य हुन्छन्। विष्णु भक्तका लागि शालग्राम पूज्य हुन्छन् र तुलसी सहितको आराधनाले जन्म जन्मान्तरको पापहरू नाश हुन्छ भन्ने मान्यता छ। शालिग्रामको महत्त्व केवल धर्मसम्म मात्र सीमित छैन। यसको महत्त्व र चमत्कार विज्ञानले समेत थाहा पाइसकेको छ। सभाध्यक्ष महोदय, विज्ञानको अध्ययनले यस्तो बताउँछ कि प्राचीन समयको अमोनाइट नाम गरेको समुद्रका जीव जीवात्माहरू यी शालग्रामहरू हुन्, जुन शालग्राम 10 करोड वर्षभन्दा अगाडि तिनीहरूको खोल यस कालीगण्डकीको शालग्राममा परिणत भयो र आज मुस्ताङदेखि कालीगण्डकीसम्मको तीरमा भेटिन्छन्। सभाध्यक्ष महोदय, यसै गरी शालिग्रामको महत्त्व धेरै छन्। शालग्रामको महत्त्व धेरै छन्। जसरी शालग्रामलाई कुनै पनि प्रत्येक प्रतीक र चिन्हहरूले के अरे जनाएका छन्। जस्तै गोलाकार शालग्राम हुन्छन् वासुदेव स्वरूप, चक्र आकारका शालग्राम हुन्छन् नारायण स्वरूप र नीलवर्ण आकारका शालग्राम हुन्छन्, नीलवर्ण आकारका शालग्राम हुन्छन् कृष्ण स्वरूप। सभाध्यक्ष महोदय, धन्य छन् यी शालग्राम शिला जसले हामीलाई जीवनको सङ्घर्ष सिकाइरहेका छन्। यी नदीबाट बग्दै, घुमिँदै, ठोकिँदै र आफ्नो स्वरूप लिन्छन्। यिनले हामीलाई सन्देश दिन्छन् कि कुनै पनि हामी पूज्य बन्नको लागि कुनै पनि अग्निको सङ्घर्षको अग्निमा तापिएर मात्र हामी योग्य बन्न सक्छौँ। धन्य छिन् यी कालीगङ्गा जसले हजारौँ शालिग्रामहरू आफ्नो गर्भमा बोकेर दिनहुँ बगिरहन्छन् र धन्य छ यो उत्तरवाहिनी क्षेत्र जसले हामीलाई यो उत्तरवाहिनी कालीगण्डकीको महिमागान सुनाइरहेको छ। यति भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय कालीगङ्गा, जय शालिग्राम।